Shooting diaries, profile check and so much more in half an hour express called Rajat Pat. Hello, namaste everyone. I am Nishma Chaudhary, starting today's episode with the headline. Business report of the week. Trailer launch, classic. फन्को मारेपछि आँखाले पनि सुन्न थालेछ। Prime Minister wishes फुलै फुलको मौसम तिमीलाई। लालटेनको shooting report. Riverside song review. Profile check Kiran KC. काफल माघमै पाक्ने भयो। आज कन्टेन्टमा धेरै भेराइटी लिएर आए जस्तो लाग्यो मलाई। Starting with the obvious business report of the week. Last 3 विक्समा Nepali film इन्डस्ट्रीमा half a dozen films release भयो। रिलिज मात्र भयो, चलेन। मोर इन्फो एन्ड पुरा story in the video.
Business report. गत शुक्रबार सार्वजनिक प्रदर्शनमा आएको तीन चलचित्रहरू प्रदर्शनमा आयो तर पानी पनि माग्न पाएन। दर्शकहरूलाई हामीले गत हप्ता जस्तो भनेका थियौँ त्यस्तै भयो। यो हप्ता नेपाली सिनेमाघरको पर्दामा दर्शकहरू राम्रा फ्लेभरको फिल्म हेर्न फेरि पनि तडपिने भएका छन्, अर्थात् राम्रा सिनेमा दर्शकहरूले हेर्न फेरि पनि नपाउने भएका छन् भनेका थियौँ, जुन सत्य साबित भयो। फ्राइडे रिलिजको रिपोर्ट आयो र मोफसल र काठमाडौँमा रिलिज भएको तीनवटै चलचित्र असफल चलचित्रको लिस्टमा आयो। लगानी उठाउने त कुरा एकादेशको कथा नै हो, यहाँ त पोस्टरको पनि पैसा उठेन। फिल्मी भाषामा भन्दा तीनवटै फिल्म धौली, आधा पेज र टिस्टा पारीको साइनो वास आउट नै भयो।
नचलेको होइन, अब त्यो धेरै नै नचलेको भनौँ न। मलाई जहाँसम्म लाग्छ पोस्टरको पैसा पनि आउँदैन जस्तो लाग्छ मलाई।
Well, 3 weeks and no hits. Recently release भएको नेपाली फिल्महरूले प्रोड्युसर्स एन्ड डिस्ट्रिब्युटर्सहरूलाई घर निकाला गरेर बीच बाटोमा नै ल्याइसक्यो। बीच बाटो हाम्रो अर्को टपिक पनि हो। प्रिभियसली हामीले गरेको मुभिजहरूको बारेमा प्रेडिक्सन क्वाइट मिलेको छ। बीच बाटो पनि प्रोड्युसर्स र डिस्ट्रिब्युटर्सहरूलाई बीच बाटोमा ल्याएर अलपत्र नै पार्ला जस्तो देखिन्छ।
अब कुरा गरौँ फ्राइडे रिलिजको। यो हप्ता फ्रेस रिलिजको रूपमा बीच बाटो र अर्को नामै नसुनेको फिल्म स्नेहा प्रदर्शनमा आयो भने धौली काठमाडौँ भित्रियो। अब दर्शकहरू फेरि भड्किने भए यी चलचित्र हेरेर। नेपाली चलचित्र नगरीमा चलचित्र बनाउन निकै छिटो अघि सर्ने निर्देशक ऋषि नेउपानेको चलचित्र बीच बाटो यो हप्ता प्रदर्शनमा आएको छ। चलचित्र बनाउन फास्ट एन्ड फरवार्ड रहेका यिनको फिल्म जति छिटो बन्छ त्यति छिटो हराउँछ पनि। चलचित्रको व्यापार प्रवर्धन गर्ने तरिका हेर्दा बीच बाटो पनि हराउने पक्का पक्की नै जस्तो देखिन्छ। त्यस्तै यो हप्ता स्नेहा नाम गरेको चलचित्र पनि नेपाली सिनेमा बजारमा लाग्यो र यो हप्ता राजधानीमा मोफसल हुँदै धौली पनि भित्रियो। यो चलचित्र मोफसलको सर्वाधिक असफलतापछि राजधानी भित्रिएको छ। राजधानी भित्रिन नपाउँदै यो चलचित्रले बुधबार राजधानीको सिटी स्क्वायर सिनेमा हलमा कास्ट एन्ड क्रुको परिचय दिँदै प्रेस सोको पनि आयोजना गर्यो। प्रेस सो हेर्नको लागि केही कलाकार र पत्रकारहरू त आए, तर अधिकांश इन्टरभल अघि नै उठेर हिँडे। अब धौलीले राजधानीमा कस्तो व्यापार गर्छ त्यो भने नेक्स्ट एपिसोडको बिजनेस रिपोर्टमा भन्ने नै छौँ। तर छाँटकाँट हेर्दा यो हप्ताका फिल्महरू पनि अघिल्लो हप्ताको जस्तै शहीद हुने जस्तो देखिन्छ। तर फिल्म नचल्नुमा फिल्मको मात्र होइन, नेपालमा हलको पनि समस्या छ। राम्रा फिल्म पनि चल्दैनन्, कारण सिनेमाघर र सिनेमाघरको स्थिति। नेपाली सिनेमाघरको स्थिति, कसरी चलाइन्छ नेपाली फिल्म, यसको रिपोर्ट नेक्स्ट एपिसोडमा राख्नेछौँ।
जे जस्तो भए पनि बीच बाटोको टिमलाई हाम्रो तर्फबाट बेस्ट विशेस। बीच बाटोमा नभएर बीच सुटिङमा एउटा फोटो खिचिएको थियो जुन चाहिँ चाहिए भन्दा अलि बढी कम्फी थियो। Watch Mariska Mary Pokharel clarify the rumors in next video.
We asked actress Mariska Mary Pokharel if she was dating her co-star Prajwal Sujal Giri, and she clears the rumors like this.
Well, we took those pictures at the location where we were shooting for the climax scene of our movie Ke Ma Timro Haina Ra. And as everybody know, we two are professional actors and we were simply acting while taking those selfies. Well, I didn't know we acted so well that it got people thinking, but there's nothing more to it.
अब मरिस्काजीले भनी त दिनुभयो we are just friends भनेर, but we never know. कुनै पनि स्टार मिडियाको अगाडि आफ्नो रिलेसनसिप एक्सेप्ट गर्न चाहँदैन। सञ्चिता लुइटेल र निखिल उप्रेतीकै कुरा गरौँ न, but later they got married. Karishma Manandhar र राजेश हमालको relationship rumors also had the Tinseltown talking. So looks like यो जस्ट फ्रेन्ड्सको trend is here to stay.
तर कुरा यस्तो पनि हुन सक्छ, मेबी त्यो बेला they were dating and now they have broken up, so they are really just friends. अब जमानै यस्तो छ, आज I love you र दुई दिनपछि I don't ever wanna see you. Well, these are all just speculations. अब रियल कुरा के हो त्यो त मरिस्काजी र प्रज्वलजीलाई मात्रै थाहा छ।
Okay, we trust you, Mariska, and that completely. भर्खरै सुटिङ सकिएको मुभी क्लासिकले अटेन्सन ग्र्याब गर्नलाई हरेक विक केही न केही इभेन्ट गरिरहेको छ। यो मुभी अलिकति रसमा पनि देखिन्छ। किन रहेछ त यो मुभी यति रसमा? We'll tell you more in next episode. For now, watch the trailer launch of Classic.
गत बिहिबार राजधानीको नयाँ बानेश्वर स्थित होटल अरियाल इन्टरनेसनलमा एक कार्यक्रमका बीच चलचित्र क्लासिकले ट्रेलर र गीत सार्वजनिक गर्यो। सीमित कलाकर्मी र पत्रकारहरू उपस्थित भएको उक्त कार्यक्रममा चलचित्रका लिड कलाकारका साथै गायक गायिकाको पनि उपस्थिति रहेको थियो। आगामी भ्यालेन्टाइन डेको दिन रिलिज हुने यस चलचित्रप्रति कलाकारहरूले राम्रो आशा व्यक्त गरे। हुन त आफ्नो आँखाको नानी सबैलाई प्यारो हुन्छ। हेरौँ चलचित्रले कस्तो सफलता पाउँछ।
मलाई रोएको मन पर्दैन अनि रोएको मान्छेलाई फकाउन पनि आउँदैन।
हिट फिल्म नोभेम्बर रेन निर्देशक राउतले ठूलो मेहनतका साथ फिल्मको काममा लागिरहेको र उत्कृष्टमा पनि उत्कृष्ट बनाउने प्रयास गरिरहेको भन्दै आफ्नो फिल्मलाई आँखाले होइन मनले हेरिदिन आग्रह गरे।
यदि क्लासिक चलचित्रलाई यहाँले मनदेखि मनलाई फिल गरेर क्लासिकलाई हेरिदिनु भयो भने पक्कै क्लासिकभित्र केही चिजहरू पाउनुहुनेछ।
वेल, निर्देशकले जे भने पनि सिनेमा भनेको आँखाले नै हेर्ने हो। आँखाले हेर्दा भिजायो भने यसको अर्थात् क्लासिकको पनि भविष्य अन्धकार छ। आर्यन सिग्देल, नम्रता श्रेष्ठ लिड रोलमा रहेको यस फिल्मले दृष्टिविहीन प्रेमी प्रेमिकाको कथा पेश गरेको छ। म्युजिकल लभ स्टोरी भनिएको फिल्ममा सुभाष गिरीसँग आर्यन सिग्देल पनि निर्माताको रूपमा उभिएका छन्।
तपाईहरुको मुभी सुपर हिट होस् हामीहरुको टिमको तर्फबाट best of luck. Actress Shweta Khadka is planning to make a comeback. She's going to act and produce the same film. For now, it's time for a short, short break. I'll be right back. Welcome back. I am Nishma Chaudhary. You're watching Rajat Pat. 2-3 hours को long film मा हत्तपत्त हरेक डायलगले attention पाउँदैन। Maybe that's why Saugat Malla has been trying to mouth out some crazy weird dialogue.
Nepali चलचित्र जगतमा धेरैले धेरै किसिमको उपायहरू प्रयोग गर्छन् दर्शकहरूलाई आफ्नो चलचित्रप्रति केन्द्रित गराउन। कसैले नयाँ थेगो, कसैले नयाँ गेटअप त कसैले नयाँ शैली। हुन त यो किसिमको शैलीबारे भन्दा नौलो भने नलाग्ला, तर हामीले चलचित्र फन्कोको एउटा डायलगलाई ध्यान दिएर सुन्दा हामी कन्फ्युज भयौँ।
कानले देख्दैन, आँखाले सुन्दैन। म भक्ति थापा।
कानले देख्दैन, आँखाले सुन्दैन। सौगात मल्लको यो डायलगले हामी कन्फ्युज भयौँ। दर्शक त झन् के भयो होलान्, किनभने हामी सबैले थाहा छ आँखाले हेरिन्छ र कानले सुनिन्छ।
हरेक शब्दहरूलाई सौगातले अलिकति उल्टोबाट नै बोलिरहेको महसुस हुन्छ चलचित्रमा, किनभने एकदमै सिधा सादा क्यारेक्टर, सिधा सादा क्यारेक्टरहरूले कति कुराहरू भन्न खोज्दाखेरि, आफूले एक्सप्रेसन गर्न खोज्दाखेरि त्यो कुरा उल्टोबाट हुन्छ नि। जस्तो मान्छे नर्भस भयो, नर्भस हुँदाखेरि जाडोलाई मलाई गर्मी भयो जस्तो भयो भन्ने एउटा ट्याक्कै बोल्दाखेरि जुन एउटा शब्दहरू आउँछन् नि, त्यस्तै किसिमको क्यारेक्टर सौगातको छ।
उता डायलग राख्ने टिम क्याप्टेन निर्देशक सुवर्ण थापा भने यसो भन्छन्।
जुन फन्कोको पात्र सौगात मल्लको क्यारेक्टर छ, चरित्र छ, त्यसले चाहिँ के देखाउन खोजेको छ भनेदेखि सुन्नु र देख्नु दुईवटा कुरा फरक हो। मान्छेको आफ्नो दृष्टिकोण एउटा फरक हो। त्यही कुरालाई चाहिँ पात्रले चाहिँ आफ्नो सह पात्रलाई चाहिँ उसले चाहिँ एउटा प्रस्ट्याउन खोज्छ।
चलचित्र आगामी माघ 1 गतेबाट प्रदर्शन हुँदैछ।
Okay, so आँखाले देख्दो पनि रहेछ। I am surprised. In our next topic, we have a very big personality. तर उहाँ मुभी इन्डस्ट्रीबाट होइन। फुलै फुलको मौसम तिमीलाईको टिमले एउटा सङ लन्च गर्यो जसमा हामीहरूको प्राइम मिनिस्टरको पनि प्रेजेन्स थियो। प्रेजेन्स मात्र नभएर उहाँ हातमा रोज लिएर निकै रोमान्टिक मुडमा हुनुहुन्थ्यो। अरू के के भयो त यो इभेन्टमा, आउनुहोस् सँगै गएर हेरौँ।
पौष 12 गते सोमबार चलचित्र फुलै फुलको मौसम तिमीलाईले प्रधानमन्त्री कार्यालय बालुवाटारमा चलचित्रको टाइटल गीत सार्वजनिक गर्यो।
बिहान ठिक 10:30 बजे पत्रकारहरूलाई बोलाइए पनि कार्यक्रम भने 12:30 मा सुरु भएको थियो। यो ढिला हुनुको कारण भने प्रधानमन्त्री केपी शर्मा ओली तीन दलको मिटिङमा व्यस्त थिए। कार्यक्रम ढिला भएपछि केही पत्रकारहरू भने फर्किसकेका थिए। लगभग 40-50 जना पत्रकारहरू र चलचित्रका कास्ट एन्ड क्र्यू समेत रहेको इभेन्टमा प्रमुख अतिथि भने प्रधानमन्त्री केपी शर्मा ओली थिए। रमाइलो वातावरणमा रोमान्टिक बन्दै प्रधानमन्त्री ओलीले आफ्नो श्रीमतीलाई रातो गुलाफ दिँदै भने सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट चलचित्र फुलै फुलको मौसम तिमीलाईको अडियो भिडियो गीत सार्वजनिक गरियो। नेपाली चलचित्र र सङ्गीत क्षेत्रप्रति राम्रो झुकाव भएका प्रधानमन्त्री ओलीको नेपाली कलाप्रति देखाएको झुकाव सराहनीय छ। देशको अवस्था जे जस्तो भए पनि हामीले हाम्रो कला र संस्कृतिलाई सदैव माया गर्नुपर्छ भन्दै प्रधानमन्त्री ओलीले नेपाली चलचित्र र कलाकारिताको तारिफ गर्नुभयो।
कलाकारहरू, हाम्रा जो कलाकार पुर्खाहरू, चेतनशील पुर्खाहरू थिए, तिनको जिन हामीसँग छ। त्यस जिनबाट हामी धेरै उन्नति प्रगति गर्न सक्छौँ, हाम्रा कलाकारले गर्न सक्छन्।
त्यस्तै प्रधानमन्त्री ओलीले 2 घण्टा घाम आउने डाँडापाखाको गाउँ दोलखामा फिल्म सिटी नबनाई यसको विपक्षमा स्मार्ट सिटीको अवधारणा अघि सारेका छन्। प्रधानमन्त्री ओलीले गोर्खा जिल्लाको पश्चिम तथा दक्षिण भेग, लमजुङको दक्षिण भेग, भोटे ओडार साइड, पालुङटार तथा तनहुँको चुम्दीरम्दा लगायतको क्षेत्रमा समेट्ने गरी स्मार्ट सिटी बनाउने योजनामा सरकार लाग्ने बताउनुभयो।
केही वर्षभित्र तपाईँहरूले त्यस फिल्म सिटीमा आफ्नो इन्डस्ट्रीलाई, आफ्नो सिपलाई, आफ्नो ज्ञानलाई, आफ्नो कलालाई बढी मुखरित गर्ने अवसर पाउनुहुन्छ भन्ने मैले विश्वास।
फुलै फुलको मौसम तिमीलाई गीतको भिडियो सार्वजनिक कार्यक्रममा चलचित्रको लागि निर्देशक दिनेश डिसी सहित चलचित्रका नायक आमेश भण्डारी, नायिका निता ढुङ्गानाका साथै गायक राजेश पाल राई लगायतकाको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री ओलीले सार्वजनिक गरेको भिडियो आफूलाई पनि मन परेको र यो चलचित्र हेर्न आफै 10वटा टिकट काटेर सिनेमा घरसम्म जाने पनि बताउनुभयो। सार्वजनिक गरेको गीतमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ।
काँडा बीच हाँस्थ्यो, पतझड हुन्थ्यो स्वर्ग मलाई।
त्यस्तै लभबर्ड आमेश र निताले पनि आफूहरूले यो चलचित्रमा निकै राम्रो काम गरेको र दर्शकहरूले रुचाउनेमा पनि ढुक्क रहेको बताए।
एउटा स्ट्रगलिङ एक्टर हो फर्स्ट अफ अल है। अनि अर्को कुरा he has a musical sense, एउटा म्युजिकली पनि नलेज भएको टाइपको क्यारेक्टर हो, म्युजिक लभर बोय, अनि लभर बोय पनि हो भनेपछि रियल लाइफ क्यारेक्टर जस्तै छ मेरो, जस्तै अब रियल आमेशलाई देख्न पाउनुहुन्छ जस्तो लाग्छ।
एउटा नयाँ आर्टिस्टसँग काम गरेको जस्तो फिल हुँदैन उहाँसँग गर्दाखेरि, झन् आफ्नो मान्छे भइसकेपछि त अर्कै किसिमको फिल हुँदो रहेछ। एक किसिमको केमिस्ट्री देखेको छ हाम्रो फिल्ममा। फिल्म पनि एकदम लेभलको बनेको छ। आशा छ यो फिल्म रिलिज भएपछि निता ढुङ्गानालाई अर्कै लेभलमा चाहिँ दर्शकहरूले हेर्नुहुन्छ या रुचाउनुहुन्छ।
प्राइम मिनिस्टरको बेस्ट विशेस पाएपछि यो टिमलाई हाम्रो बेस्ट विशेस चाहिन्छ कि चाहिँदैन? चाहिएमा बेस्ट अफ लक। हाम्रो कन्ट्री अहिले निकै नै पीडामा छ, अर्थक्वेक फलोड बाई नाकाबन्दीको पीडा। यस्तो कन्डिसनमा प्राइम मिनिस्टर फुलै फुलको मौसममा व्यस्त छन् भने पुलिसहरू सुटिङमा। What's happening in the country, guys? Let's see more in the story.
Nepali चलचित्र नगरीमा बोल बच्चन थुप्रै छन् भन्ने बेला धेरै कुरा गर्छु भन्छन्, तर चलचित्रमा भनेको जति त के कुरा गरौँ, मागेको नै देख्न पाइँदैन। तर लालटिनले भने आइतबार राजधानीको गैरीधारामा पुलिस हेडक्वार्टर नजिकै सक्कली पुलिससँग क्यामेरा सेयर गर्यो। नेपाली चलचित्रमा पुलिसको भूमिका राख्न परे नक्कली पुलिसलाई लिएर गाडीमा पनि नेपाल प्रहरी टाँसेर काम चलाउ गर्ने गरिन्छ। तर लालटिन युनिटले भने 5 गाडी सक्कली पुलिस र 5वटा सक्कली गाडी लिएर पहिलो पटक नेपाली चलचित्रमा नयाँ सुरुवात गरेको छ। यो माहौल कुनै भिआइपीको सवारीको लागि खाली गरेको ठाउँ होइन। यहाँ अहिले सक्कली प्रहरी फिल्मको पर्दामा कैद हुँदैछन्। एमसन पिक्चर्स प्रणालीको ब्यानरमा प्रस्तुतकर्ता भानु प्रताप रहेको यस चलचित्र लालटिनले आइतबारदेखि राजधानीमा क्लाइमेक्स सिनको सुट गरेको छ। देशको वर्तमान स्थिति र समाजको कथालाई उठाउन खोजेको यस चलचित्रमा लिड कलाकार भने राज कटुवाल रहेका छन्।
सबै 50-60 जना रियल पुलिसहरू छन् जो मेरो अन्डरमा छ। अब उहाँहरूसँग म केही सिक्ने मौका पनि पाएको छु। अनि पुलिसले गर्ने कामहरू कस्ता कस्ता किसिमको एक्टिभिटिज रियल पुलिसबाट हुन्छ। रमाइलो भइरहेछ काम गर्नलाई, जे होस् अब साथ दिनु भइरहेछ सबैजनाले होइन। लाग्छ कि म साँच्चीकै इन्सपेक्टर भए जस्तो फिल भइरहेछ मलाई।
निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा तयार भएको यस चलचित्रले एउटा नयाँ पहिचान दिनेमा निर्देशक देवकुमार श्रेष्ठ ढुक्क रहेको बताउँछन्।
देखिहाल्नुभयो तपाईँहरूले, यो हाम्रो ओरिजिनल पुलिसहरू हामीले युज गरेका छौँ र यसको लागि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई अहिले यसैबाट मैले धन्यवाद दिनैपर्छ होइन। र यो चाहिँ क्लाइमेक्स चाहिँ आज तेस्रो दिन चलिरहेछ र सायद अब आज सकाउने हाम्रो टार्गेट थियो, तर भोलिसम्म जान्छ होला यो।
त्यस्तै सधैँ हट कलाकारको रूपमा जमेकी कलाकार रिया श्रेष्ठ यसपटक लालटिनमा भने पुलिसको बोल्ड क्यारेक्टरमा नयाँ पहिचानको साथ आउन लागेको बताउँछिन्। हरि लामाको सिनेमाटोग्राफी रहेको यस चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व रहेको छ। चलचित्र लालटिन पृथक चलचित्र बन्नेमा निर्माता अनिल श्रेष्ठ आशावादी रहेको बताउँछन्।
आज 13औँ दिन हो होइन, हाम्रो क्लाइमेक्स हो यो एउटा होइन। त्यसको लागि अब हाम्रो नेपाल सरकारको पुलिस प्रशासनबाट नै धेरै सहयोग पाएको छ होइन, धन्यवाद दिनु पर्यो। अनि राम्रै छ, अब सोचे भन्दा नि राम्रो भइरहेछ होइन।
छायाङ्कनको 13औं दिनसम्म आउँदा चलचित्र निकै सफल बनेको भन्दै आफ्ना सम्पूर्ण क्रू मेम्बर र कलाकारहरूलाई धन्यवाद दिए निर्माता मनोज राज भण्डारीले। स्मरण रहोस्, मनोज राज भण्डारीले यसअघि चलचित्र लक निर्माण गरेका थिए। चलचित्र लालटिनमा राज केसी र दीपक श्रेष्ठको पनि संयुक्त लगानी रहेको छ।
Okay, that's quite original. I hope full movie पनि original and well made हुन्छ। यसो हेर्दा well made त प्रेम गीत मुभीको रिभरसाइड सङ पनि थियो। But how was the full song? Here our review.
Film प्रेम गीतले आफ्नो अर्को गीत रिलिज गरेको छ। गीतको बोल छ जब पुग्छु रिभरसाइड। प्रेम गीतको फर्स्ट सङ रिलिज थियो म यस्तो गीत गाउँछु। That song was bang on. It actually took us to a fairy tale world. तर जब पुग्छु Riverside fails to impress. The main attraction of the song is girls dancing in bikinis. Actress Pooja looks very sweet, cute and decent in the song, but doesn't look sexy at all. झन् साइड डान्सर्सहरूले लगाएको swimsuit looks really pathetic. यसो हेर्दा गीत हिन्दी फिल्म्सको सङबाट इन्सपायर भएको देखिन्छ, but we are not saying it's a bad attempt. अरू फिल्म्सको गीतहरूसँग कम्पेयर गर्दा we can definitely see the efforts, but the thing is, it's the result that counts and not the effort.
Pool, party, ladies, bikini, and still not a very good song. That's very sad. By the way, यो song अलिकति controversy पनि छ। What, when, and how? I'll tell you that in next episode. For now, I'll take another short break. Welcome back. I am Nishma Chaudhary. You're watching Rajat Pat. Long span of time in TV and films. Comedy is his genre. You mostly know him as A Rata Makai. Let's find out more about Kiran KC in his profile.
नमस्कार, म हास्य कलाकार किरण केसी। ए राता मकै भनेर भन्छन् सबैले मलाई। स्किल, म डान्स गर्छु, म फिल्म बनाउँछु, म गीत गाउँछु, म हल्का फुल्का कुकिङ पनि गर्छु, सानोतिनो व्यापार पनि गर्छु। एभ्रिथिङ साथीभाइहरूको नजरमा समाजसेवीको रूपमा पनि पट्टपुट्ट हिँडेको छु। मन्दिर बनाएको छु, पार्टी बनाएको छु, स्कुल बनाएको छु, इदार बनाएको छु।
Family,
lieutenant colonel Durgabahadur KC, आमा इन्द्रकुमारी केसी।
career,
2028 सालबाट कमर्सियल हिसाबले यो कला क्षेत्रमा प्रवेश गरेको।
inspirations,
प्रेरणाको स्रोत चाहिँ मेरो घरको उत्तरपट्टिको झ्याललाई दिन चाहन्छु म, किनकि त्यो झ्याल नभइदिएको भए म कला क्षेत्रमा त्यहाँबाट झ्यालबाट हाम फालेर गएर रिहर्सलमा जान पाउँथिनँ। रिहर्सलमा गएपछि मैले पर्फर्म गर्न पाउँथिनँ। पर्फर्म नगरेपछि मलाई चिन्थेनन्, मलाई नचिनेपछि प्रोड्युसरले मलाई बोलाउँथेनन्, नबोलाएपछि म केही पनि हुन्थिनँ।
achievements,
तत साह्रै नै बिग्स बद्रीले धेरै ठाउँमा 100 डेज बनाएको फिल्म हो, एक ठाउँमा मात्रै होइन, 3 ठाउँमा 4 ठाउँमा 100 डेज बनाएको फिल्म हो। 51 दिन 8-9 ठाउँमा मनाएको फिल्म हो। र अनि त्यसपछि मैले गाएको पहिलो एल्बम ए राता मकै भन्ने एल्बमले म 29,000 सिडी बिक्न सफल भएको हो। त्यसपछि आएर 42वटा देशमा जान म सफल भएँ र नेपाल सरकारले बनाइदिएको एउटा बाटो छ राता मकै मार्ग। र my English book भन्ने किताबमा 5 क्लासमा पढ्ने my English book किताबमा मेरो विषयमा पढ्नुपर्छ।
Love,
प्रेम खुकुरीको धार हो,
sex,
यो प्राकृतिक निड हो, यो प्राकृतिक एउटा सौन्दर्य हो।
message for the youth.
Exciting भइन्छ, अलिकति एग्रेसिभ भइन्छ, अलिकति क्विक डिसिसन गरिन्छ। ती कुरालाई हल्का क्विक डिसिसनलाई अलिकति सिरियस भएर डिसिसन गर्ने, कुनै कुरामा पनि नहतारिने। समय धेरै प्रगति भएको छ, हामी 21औँ शताब्दीमा प्रवेश गरिसकेका छौँ। हामीले हाम्रो कला र संस्कृतिलाई माया गर्ने, आफ्नो देशलाई माया गर्ने, त्यसो गर्यो भने चाहिँ हामी नेपाली भएको बुझिन्छ, जानिन्छ र सुनिन्छ।
Any secret?
ओहो, त्यस्तो रहस्य बताउनु पर्ने है मैले। सुन्नुहुन्छ? त्यस्तो रहस्य केही पनि छैन।
A Rata Makai, you've entertained us for a long, long time and we hope to be entertained even more, Kiranji. Moving on to the next topic, she sometimes laughed. She has cried a lot on screen as mother and sister. उहाँले सायद बिरामीको रोल पनि निकै नै गर्नुभयो होला। But now, Subhadra Adhikari is really hospitalized.
Vikram Samvat 2009 सालबाट अनवरत रूपमा 5 वर्षको उमेरदेखि नृत्य र अभिनयबाट कलाकारिता सुरु गर्नुभएको कलाकार सुभद्रा अधिकारीको हाल राजधानीको नयाँ बानेश्वर स्थित सिभिल हस्पिटलमा उपचार भइरहेको छ। राजधानीमा बढेको चिसोका कारण कलाकार सुभद्रा अधिकारीलाई निमोनिया भएपछि अस्पताल भर्ना गरिएको छ। विक्रम सम्वत 2015 सालमा पहिलो पटक गीत रेकर्ड गराएर कलाकारितामा इस्टाब्लिस हुनुभएकी अधिकारीले हालसम्म 1.5 दर्जन गीत गाइसक्नुभयो र उहाँलाई अन्य विधामा भन्दा नि अभिनयमा बढी चिनिन्छ। चिनो, मुना मदन लगायत थुप्रै चलचित्रमा अभिनय गर्नुभएको कलाकार सुभद्रा अधिकारी काठमाडौँको नरदेवीमा जन्मेकी हुन्, तर हाल भने उहाँ डल्लुमा बस्दै आउनुभएको छ। हामीले यो रिपोर्ट तयार गर्दासम्म उहाँ नयाँ बानेश्वर स्थित सिभिल हस्पिटलको बेड नम्बर 112 मा उपचाररत हुनुहुन्छ। अधिकारीको उपचार खर्च चलचित्र कल्याण कोषबाट सरकारले बेहोर्ने हल्ला बजारमा आए पनि यो सत्य नभएको बताइन् कलाकार सुभद्रा अधिकारीले।
एफएमहरूमा पनि फुकिया छ अरे, पत्रिकामा पनि फुकिया छ अरे, चलचित्र विकास बोर्ड र कलाकार सङ्घबाट सम्पूर्ण खर्च हामीले गरेका छौँ भनेर गरेको छ र अहिलेसम्म मैले 5 पैसा हातमा ल्याएको छैन। यो उड्ती खबर आएको छ 50,000 रुपियाँ चाहिँ मलाई दिने अरे भन्ने। यो म 50,000 लिनेवाला पनि छैन। यदि हो भने कमसेकम यहाँको सम्पूर्ण उहाँहरूले तिर्दिनुहुन्छ भने सिरोपर मेरो 2-2.5 लाख रुपियाँ यहाँ हस्पिटलमा छ खर्च, त्यो गर्नुभयो भने म सिरोपर गरेर लिन्छु। होइन त्यो 50,000 त्यस्तो मलाई चाहिँदैन।
कोषले जम्मा 50,000 रुपियाँ सहयोग गर्ने बताए कोष संयोजक झरना थापाले। स्मरण रहोस्, 50,000 पनि यो रिपोर्ट तयार गर्दासम्म इस्यु मात्र भएको थियो, निकासा भने भएको थिएन।
बरु निशा अधिकारीको म बिर्सन सक्दिनँ। एउटा कलाकार भइकन उनले त्यो फलफुलहरू यत्रो रास ल्याइनन्, राम्रो एउटा खाममा चट्ट राखेर दिदीलाई सत्कार भनेर एउटा सम्मानपूर्वक दिन मलाई बडा खुसी लाग्यो। यो परम्परा हाम्रो जाओस् भन्ने पनि विचार।
कलाकारिता र अभिनयमा पोख्त कलाकार सुभद्रा अधिकारीको अभिनीत पछिल्लो चलचित्र कैफियत प्रदर्शनको क्रममा रहेको छ। कुशल कलाकार सुभद्रा अधिकारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। रजतपट परिवार।
We hope for your speedy recovery, Subhadraji. Moving on, काफल पकाऊ ब्याङ्कक जाउँ। अब मैले भने भनेर फेरि तपाईँ काफल नपकाउनु होला। यो एउटा स्किम हो काफल पाक्यो टिमको। के के रहेछ त? Let's find out in the story.
पकाउनुस् काफल, घुम्नुस् बैंकक। आगामी माघ 1 गतेबाट देशैभर एकैसाथ प्रदर्शन हुने चलचित्र काफल पाक्योले दर्शकहरूलाई हलसम्म तान्न नयाँ स्क्रिन सारेको छ।
नेपाली सिनेमा प्रचार प्रसार गर्न कसैले गीत गाउनुहोस्, पुरस्कार जित्नुहोस्, कसैले अभिनय गरेर भिडियो सेन्ड गर्नुहोस् अनि उपहार जित्नुहोस् भनेर स्किम राख्छन्। सायद आफ्नो चलचित्रको कमजोर पक्ष देखेर पब्लिसिटीको स्किम अघि सारेका होलान् या त दर्शकको भावना जित्न, त्यो भने निर्माण युनिट नै जानुन्। तर हामीले बारम्बार भन्ने गरेका छौँ, दर्शक झुक्याउने खेलमा भने नलागौँ। गत बिहिबार पुतली सडकमा अवस्थित पलेटी क्याफेको आँगनमा 2 बजे आयोजना गरेको पत्रकार भेटघाटमा चलचित्र काफल पाक्योले पनि नयाँ स्किम अघि सारेको छ। पत्रकार भेटघाट कार्यक्रममा जाँदा हामी आफै कन्फ्युज भयौँ। कार्यक्रमको माहौल एकैपटक हेऱ्यौँ, कोचाकोच र लाइट नपुगेको सेट। क्यामेरा पर्सनको क्यामेराकै भाषामा भन्दा आइएसओ बढाएर खिच्नु परेको थियो, जसको रियालिटी आफै भिडियोले बताएको छ माहौल कस्तो छ। लज्जास्पद कुरा त के हो भने पत्रकार भेटघाट भनेको छ, कुनै ब्यानर छैन, कुनै प्रेस रिलिज नै छैन।
अब हामीले गर्न खोजेको व्यवस्था चाहिँ एकदमै मिलाएर गर्न खोजेका हौँ। जुन ठाउँमा हामीले भेन्यू लिएको थियो त्यो ठाउँमा कस्तो लास्ट आवरमा लोड सेडिङ भइदियो। लोड सेडिङ लाइट अफ हुने बित्तिकै हाम्रो गर्ने जुन भनेर गर्ने कार्यक्रम राखेको थियौँ त्यसमा अलिकति फिक्का हुन गएको हो।
निर्देशक सावित्री खत्रीले बताएअनुसार दर्शकहरूले फिल्मको टिकट काटेका मध्ये 2 जनालाई बैंकक घुम्न जाने अवसर प्रदान गरिने बताइन्। फिल्म हेर्न हलमा आउने दर्शकले टिकटसँगै एउटा कुपन पाउनेछन्। त्यो कुपनलाई काउन्टरकै छेउमा रहेको बक्समा खसाल्नु पर्नेछ। निर्देशक खत्रीले भनिन्, फिल्म रिलिजको तेस्रो सातामा हामी लक्की ड्र गर्नेछौँ। त्यसमा विजेता हुनेले 3 रात र 4 दिनको बैंकक भ्रमण अवसर पाउनेछन्। चलचित्र प्रदर्शन अगावै विशेष सोबाट लगानीको 1/4 भाग उठाइसकेको दावी गर्दै हिसाब पनि हामीसँग राखिन्। जीवन लुइटेल अभिनीत यस चलचित्रमा नायिका वर्षा राउत लिड कलाकारमा छन्। वर्षा आफ्नो यस चलचित्रको बारेमा आफ्नो र चलचित्रको यसरी बयान गर्छिन्।
स्टोरी अनुसार चाहिँ अब फिल्म पनि राम्रो बनेछ होइन, अब काम पनि राम्रै नै भएको जस्तो लाग्यो। धेरैचोटि हेरिसकेँ मैले पनि। अस्ति मलेसियामा चाहिँ 4 चोटि चाहिँ दर्शकहरूसँगै बसेर पनि हेरेँ होइन। त्यहाँ पाएको ताली अनि त्यहाँ को देखेर चाहिँ माहौल देखेर चाहिँ मलाई केही त होला जस्तो लाग्छ।
सुरेश राउत र उपेन्द्र सुवेदीको लगानीमा बनेको यस चलचित्र आगामी माघ 1 गतेबाट फन्कोसँगै देशभर प्रदर्शनमा आउने भएको छ।
With this, it's a wrap. I hope you enjoyed today's episode. Do write your comments and feedbacks to us. Follow us on Twitter, like our page in Facebook, and subscribe us in YouTube. I'll see you in the next episode. Till then, goodbye.